Jagdamba Steels, Force Cement र Sharp।
नमस्कार, स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। आज हामी नेपालको ब्याङ्किङ क्षेत्रको बारेमा आइएमई ग्रुपका अध्यक्ष तथा आइएमई ग्लोबल ब्याङ्कका अध्यक्ष चन्द्रप्रसाद ढकालज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
एज अ ब्याङ्कर अहिलेको मुलुकको अर्थव्यवस्थालाई, अर्थतन्त्रलाई कसरी विश्लेषण गर्नुभएको छ, अझ ब्याङ्किङ क्षेत्रलाई कसरी विश्लेषण गर्नुभएको छ?
वास्तवमा अब ब्याङ्किङ सेक्टरको चाहिँ हेर्दाखेरि जस्तो अहिले र एक डेढ वर्ष पहिलाको चाहिँ अवस्था, डेढ वर्ष जति पहिलाको चाहिँ अवस्था हेर्दाखेरि वास्तवमा त्यति बेला एउटा लिक्विडिटीको चाहिँ एकदम भन्नाले प्रब्लम चाहिँ भएको चाहिँ अवस्था थियो भने अब अहिले चाहिँ अधिक मात्रामा चाहिँ तरलता चाहिँ भएर चाहिँ प्रब्लम चाहिँ भएको चाहिँ अवस्था चाहिँ देखिन्छ होइन। अब यो जुन यहाँले चाहिँ भन्नुभयो, जुन एउटा अर्थव्यवस्थाकै चाहिँ कुरा गर्दाखेरि वास्तवमा बजेट अब यो चाहिँ जस्तो टाइममा चाहिँ अघिल्लो वर्ष चाहिँ टाइममा चाहिँ बजेट आएको कारणबाट जस्तो चाहिँ यो लिक्विडिटी हरेक हिसाबले एकदम यो इन्डिकेटरहरू सबै राम्रो भएको चाहिँ अवस्था चाहिँ थियो र त्योभन्दा पहिला चाहिँ जस्तो बजेट नआएको कारणबाट जस्तो एउटा तरलताको चाहिँ एकदमै भन्नाले चाहिँ समस्या भएको अवस्था थियो भने जस्तो अब अहिले पनि यो टाइममा चाहिँ बजेट नआएको चाहिँ अवस्था चाहिँ छ र मलाई लाग्छ अब यसले चाहिँ एउटा यसको चाहिँ जुन इफेक्ट चाहिँ जस्तो आउने दिनमा चाहिँ भन्नाले अब हरेक सेक्टरमा चाहिँ पर्छ चाहिँ जस्तो चाहिँ लाग्छ।
हजुर, बजेट त अब रेगुलर सजिलैसित आउन त नेपालमा त अलिक गाह्रै भयो होइन, त्यसको लागि त अब सबै सेक्टर अभ्यस्त भइसक्यो जस्तो लाग्छ होइन कता कता।
हजुर, वास्तवमा यो हाम्रो यो अघिल्लो वर्ष र त्योभन्दा पहिलाको चाहिँ वर्षको चाहिँ जुन एउटा हामीले चाहिँ कम्पेयर गरेर चाहिँ हेऱ्यो भने वास्तवमा अघिल्लो वर्ष टाइममा चाहिँ बजेट आयो र अहिले चाहिँ भन्नाले वास्तवमा यो लिक्विडिटी र हरेक कुराहरू चाहिँ इन्डिकेटरहरू एकदम राम्रो चाहिँ हिसाबमा चाहिँ अगाडि चाहिँ भन्नाले आएको चाहिँ देखियो भने त्योभन्दा पहिला चाहिँ टाइममा चाहिँ बजेट चाहिँ नआएको चाहिँ अवस्था चाहिँ थियो र त्यति बेला वास्तवमा यो ब्याङ्किङ सेक्टरमा डिपोजिटको पनि एकदमै प्रब्लम चाहिँ भएको चाहिँ अवस्था थियो। अब यहाँले भने जस्तै अब यो चाहिँ अब आउने दिनमा चाहिँ अब हामी एज अ प्राइभेट सेक्टरको चाहिँ हिसाब चाहिँ गर्दाखेरि एउटा यो पोलिटिकल एउटा हरेक पोलिटिकल चाहिँ पार्टीहरूको तर्फबाट यो बजेटको चाहिँ कुराहरूमा चाहिँ वास्तवमा चाहिँ एउटा इगो नसाँचेर यो चाहिँ एउटा कमन चाहिँ एजेन्डा हो भन्ने हिसाबले यदि टाइमली चाहिँ बजेट चाहिँ आउन सक्यो भने यसले चाहिँ हरेक सेक्टरमा वास्तवमा यसले चाहिँ सकारात्मक चाहिँ प्रभाव चाहिँ पार्ने चाहिँ अवस्था चाहिँ देखिन्छ।
तर ब्याङ्किङ सेक्टरको लागि मौद्रिक नीति चाहिँ समयमै आयो। यो मौद्रिक नीतिले धेरै कुरा त सम्बोधन गरेको छ होला नि।
डेफिनेटली मौद्रिक नीतिले धेरै कुराहरू चाहिँ समेटेको चाहिँ छ। यो मौद्रिक नीतिले जस्तो अब यहाँले चाहिँ हेर्नुभयो भने ब्याङ्किङ सेक्टरको चाहिँ जुन एउटा भनौँ न विदेशमा चाहिँ शाखा खोल्ने चाहिँ कुराहरू चाहिँ विदेशमा सम्पर्क कार्यालय खोल्ने कुराहरू त्यसलाई चाहिँ एउटा सपोर्ट चाहिँ गरेको छ भने त्यस्तै चाहिँ जस्तो यो विदेशी मुद्राको चाहिँ मा पनि धेरै चाहिँ लचकता चाहिँ अपनाएको चाहिँ अवस्था चाहिँ छ।
त्यो अवस्था कम्फर्टेबल कि अलि अधिक तरलता भएर समस्या छ कि छैन?
अहिले चाहिँ वास्तवमा भन्ने हो भने अधिक तरलताको चाहिँ समस्या चाहिँ जस्तो चाहिँ देखिएको छ वास्तवमा।
हजुर,
हजुर,
यो अहिलेको जुन मौद्रिक नीतिलाई कसरी लिनुभएको छ, यो मौद्रिक नीतिले यो तरलताको समस्या सम्बोधन हुने जस्तो देखिएको छ कि छैन?
होइन, यसको अहिलेको जुन यो मौद्रिक नीतिले वास्तवमा अब मा आएको चाहिँ कुराहरू वास्तवमा यो ब्याङ्किङ सेक्टरको लागि जस्तो अब यो केही कुराहरू चाहिँ भन्नाले जस्तो ब्याङ्कलाई चाहिँ भन्नाले अलिकति सजिलो पनि चाहिँ बनाएको चाहिँ अवस्था छ भने अब केही चाहिँ अब यसले चाहिँ अलिकति ब्याङ्कहरूलाई एउटा यो मौद्रिक नीतिको कारणबाट अझै कर्सस भएर चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ देखेको चाहिँ छ। जस्तो अब अहिले चाहिँ यो मौद्रिक नीतिबाट चाहिँ हेर्दाखेरि जस्तो कमर्सियल ब्याङ्कहरूको चाहिँ भनौँ न यो सिआरआरको चाहिँ जुन चाहिँ बढाएको चाहिँ अवस्था चाहिँ छ होइन।
हजुर,
त्यस्तै जस्तो यसले चाहिँ यो मौद्रिक नीतिले वास्तवमा जस्तो नेपाली चाहिँ ब्याङ्कहरूलाई चाहिँ जस्तो विदेशमा चाहिँ एउटा सम्पर्क कार्यालय चाहिँ खोल्ने चाहिँ सुविधाहरू चाहिँ पनि दिने किसिमको नयाँ किसिमको चाहिँ एउटा पोलिसी चाहिँ आएको चाहिँ भन्नाले देखिएको चाहिँ भन्नाले चाहिँ छ होइन। यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने अब यो भन्नाले जस्तो यो नेपालीहरू जुन विदेशमा चाहिँ गएर यो रेमिट्यान्सको चाहिँ पैसा यो ब्याङ्किङ च्यानलबाट चाहिँ जुन ल्याउनलाई चाहिँ वास्तवमा यो ब्याङ्किङ सेक्टरलाई यो विदेशमा चाहिँ शाखा र सम्पर्क कार्यालयहरू चाहिँ खोल्ने जुन एउटा चाहिँ यो अहिलेको यो मौद्रिक नीतिले चाहिँ दिएको छ, वास्तवमा यसले चाहिँ यो ब्याङ्किङ सेक्टरलाई चाहिँ अझ एउटा चाहिँ सपोर्ट गर्ने चाहिँ देखिन्छ।
यो सिआरआर अनि विपन्न कर्जाको पनि बढाइयो, यसले साँच्चै अप्ठ्यारो पार्छ र?
हजुर,
तर ब्याङ्करहरू त फेरि त्यो चाहिँ क्रेडिट डिपोजिट रेसियो अन्तर्गत 20% भित्रै पर्ने भावनाले यसले खासै इफेक्ट गर्दैन, तर ब्याज दर पनि घट्दैन पनि भन्छ नि त।
होइन, यो वास्तवमा जुन सिआरआरको चाहिँ जुन बढाएको छ, डेफिनेटली सिआरआर चाहिँ बढाउँदाखेरि र जुन यो विपन्न क्षेत्रको चाहिँ कर्जाको जुन लागि चाहिँ भन्नाले एउटा जानै पर्ने वातावरण चाहिँ बनाएको छ, वास्तवमा यसले चाहिँ ब्याङ्कहरूको लागि भन्नाले अलिकति भन्नाले एउटा असजिलो चाहिँ हुने हो कि जस्तो पनि चाहिँ देखिन्छ जस्तो लाग्छ। जस्तो अब अहिले भन्नाले अब यति पर्सेन्टसम्म चाहिँ विपन्न कर्जामा जाने भन्ने चाहिँ जस्तो राष्ट्र ब्याङ्कले चाहिँ गरेको छ र अहिले यहाँले चाहिँ हेर्नुभयो भने त्यो जुन एउटा चाहिँ छुट्याएको चाहिँ जुन एउटा पर्सेन्टेज छ त्यो चाहिँ वास्तवमा लगानी त चाहिँ गर्ने होइन, लगानी गरिसकेपछि फेरि त्यसको चाहिँ रिटर्न चाहिँ टाइमली चाहिँ हुन चाहिँ सकेन अथवा त्यो क्षेत्रबाट चाहिँ रिफन्ड चाहिँ रिपेमेन्टको चाहिँ आउन नसक्ने चाहिँ अवस्था भयो भने मलाई लाग्छ त्यसले चाहिँ भन्नाले अलि पछाडि चाहिँ त्यो प्रब्लम पनि आउन चाहिँ सक्ने हो कि भन्ने जस्तो पनि चाहिँ देखिन्छ।
खराब कर्जा बढ्न सक्ने जस्तो देखिन्छ।
एक्ज्याक्टली।
हजुर,
जस्तो अब मलाई चाहिँ के लाग्छ भने वास्तवमा यो चाहिँ सेन्ट्रल ब्याङ्कको चाहिँ तर्फबाट एउटा डेफिनेटली यो डिप्राइभ सेक्टरमा चाहिँ अलिकति प्रायोरिटी दिएर चाहिँ भन्नाले लगानी गर्नुपर्छ भन्ने सेन्ट्रल ब्याङ्कबाट चाहिँ आउनु चाहिँ त्यो डेफिनेटली राम्रो चाहिँ कुरा हो होइन। तर सँगसँगै चाहिँ के हो भने भन्नाले अब त्यो लेभल जुन एउटा भनौँ न यति पर्सेन्ट जानै पर्ने चाहिँ भन्ने छ, त्यो लगानी गर्ने चाहिँ ठाउँ र त्यसबाट चाहिँ एउटा रिटर्न चाहिँ आउने किसिमको पनि एउटा मेकानिजम डेभलप चाहिँ नभइकन चाहिँ वास्तवमा त्यसलाई चाहिँ एउटा अलि प्रेसरकै रूपमा चाहिँ जाँदाखेरि त्यसले चाहिँ भन्नाले राम्रो चाहिँ नगर्न पनि चाहिँ सक्छ।
भनेपछि मार्केट इकोनोमी अनुसार कति कुरामा चाहिँ मार्केट इकोनोमी भनेर छोड्ने होइन, कति कुरामा चाहिँ फेरि नियन्त्रण गर्न खोजेको जस्तो देखियो।
त्यो डेफिनेटली हो। वास्तवमा यो त के लाग्छ भने अब एउटा सर्टेन पर्सेन्ट अथवा एउटा भन्नाले यो सर्टेन एरियामा चाहिँ अब सेन्ट्रल ब्याङ्कले चाहिँ अब त गाइड चाहिँ गर्नै पर्छ, नत्र चाहिँ जस्तो यो कमर्सियल ब्याङ्कहरू अब जहाँ प्रफिट छ त्यहाँ चाहिँ लाग्ने किसिमको एउटा ऊ पनि जान सक्ने चाहिँ अवस्था भएको हिसाबले सेन्ट्रल ब्याङ्कले डेफिनेटली हेर्नै पर्छ त्यो। तर सँगसँगै चाहिँ के पनि चाहिँ हो भने सेन्ट्रल ब्याङ्कले एउटा चाहिँ गाइडलाइन्स चाहिँ दिँदाखेरि भोलि त्यो चाहिँ त्यही चिज चाहिँ जस्तो अलिकति भन्नाले समस्याको रूपमा पनि नआओस् भन्ने हिसाबले पनि प्यारलली हेर्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्छ। जस्तो यहाँहरूले चाहिँ हेर्नुभयो भने जस्तो पहिला पहिला भनौँ न यो अब कृषि विकास भन्नाले जुन पुराना चाहिँ ब्याङ्कहरूबाट चाहिँ भन्नाले जुन गएको चिजहरू वास्तवमा त्यो रिफन्डको चाहिँ र रिपेमेन्टको चाहिँ भन्नाले एकदम प्रब्लम चाहिँ भएको चाहिँ अवस्था पनि चाहिँ हो र अब त्यो चाहिँ प्यारलली भन्नाले यसलाई चाहिँ हेर्नुपर्छ चाहिँ जस्तो लाग्छ।
हजुर हजुर। र उद्यमी र ब्याङ्कहरूबिच फेरि पक्ष प्रतिपक्ष जस्तै है व्यवहार हुने सधैँ। अब उद्यमीहरूले चाहिँ ब्याज घटेन, ब्याज घटाउनु पर्यो, हामीलाई सधैँ महँगो भयो भन्छन्, र ब्याङ्करहरूले घटिरहेछ होइन, घटिरहेकै छ नि भनेर गर्छन्। उनीहरू पनि जस अपेक्षा गरे अनुसार ब्याज दर पनि नघट्नुको खास कारण चाहिँ के हो?
होइन, यो चाहिँ के लाग्छ भने डेफिनेटली यहाँले भने जस्तै भन्नाले एज अ ब्याङ्करको चाहिँ हिसाबले चाहिँ हेर्दाखेरि होइन यो चाहिँ क्रमशः चाहिँ भन्नाले चाहिँ घट्छ, ब्याज घटी पनि राखेको छ भन्ने चाहिँ छ भने एज अ उद्योगिकको रूपबाट चाहिँ हेर्दाखेरि जस्तो चाहिँ जुन घटिराखेको छ त्योभन्दा चाहिँ अझ बढी चाहिँ घट्नुपर्ने अथवा अझ छिटो चाहिँ घट्नुपर्ने भन्ने किसिमको डेफिनेटली चाहिँ भइरहेको चाहिँ अवस्था छ। एउटा मलाई चाहिँ के लाग्छ भने जस्तो एज अ ब्याङ्करको रूपमा चाहिँ हेर्दाखेरि तपाईँको सपोज उद्योगिकले चाहिँ एक्सपेक्ट गरे अनुसार चाहिँ ब्याज नघट्नुको चाहिँ कारण चाहिँ के चाहिँ जस्तो लाग्छ हो भने जस्तो ब्याङ्कले चाहिँ सपोज अब अहिले चाहिँ तपाईँको भनौँ न 1 वर्ष 2 वर्षको लागि फिक्स डिपोजिटमा चाहिँ भन्नाले अहिले एउटा रेट चाहिँ भन्नाले कमिट गरेर चाहिँ डिपोजिट चाहिँ लिइराखेको अवस्था हुन्छ र सपोज यो बिचमा यदि अब ब्याज चाहिँ घट्यो भन्नाले डिपोजिटको चाहिँ ब्याज घट्यो भने पनि जस्तो त्यो फिक्समा चाहिँ जुन लिइराखेको चाहिँ डिपोजिट चाहिँ सपोज 2 वर्षको लागि यदि चाहिँ त्यो भन्नाले एउटा टाइम फ्रेमको लागि चाहिँ लिएको छ भने त्यो डिपोजिटको रेट चाहिँ घटेको अवस्था हुँदैन र त्यही डिपोजिटलाई बेस गरेर गरेको चाहिँ ल्यान्डिङ छ त्यो चाहिँ डेफिनेटली तुलनात्मक रूपमा चाहिँ भन्नाले त्यति छिटै तुरुन्तै चाहिँ भन्नाले रेट चाहिँ घट्न सक्ने चाहिँ अवस्था चाहिँ छैन।
हजुर
यो चाहिँ एज अ ब्याङ्करको चाहिँ हिसाबबाट भन्दा अब उद्योगिकको चाहिँ हिसाबले चाहिँ भन्दाखेरि डेफिनेटली अब डिपोजिटको चाहिँ रेट चाहिँ घट्ने भनेपछि अब ल्यान्डिङको रेट पनि घट्न पर्यो भन्ने उद्योगिकको हिसाबमा पनि यो चाहिँ अब क्रमशः भन्नाले एउटा सर्टेन पिरियडपछि भन्नाले यो चाहिँ एउटा स्ट्रिम लाइनमा चाहिँ आउँछ जस्तो लाग्छ मलाई।
हजुर। मौद्रिक नीति सँगसँगै राष्ट्र ब्याङ्कले फेरि एकीकृत निर्देशिका जारी गर्यो, यसमा ब्याङ्करहरूको धेरै नै असन्तुष्टि रह्यो।
हजुर हजुर हजुर
अब केही कुराहरू चाहिँ अब सुशासनका हिसाबले पनि ठिक जस्तो देखिन्छ, जस्तै सञ्चालकहरूलाई व्यावसायिक लोन नदिने होइन त्यो, तर यसैमा ब्याङ्करहरूको बढी विरोध छैन।
हजुर हजुर राइट।
होइन, यसमा वास्तवमा यो अहिलेको यो जुन मौद्रिक नीतिले भन्नाले जुन यो एकीकृत निर्देशिकाले वास्तवमा धेरै कुराहरू चाहिँ ल्याएको छ। जस्तो यहाँले भने जस्तै सञ्चालकहरूले अब केही चाहिँ ब्याङ्कको सञ्चालक र भन्न सक्छ, केही भन्नाले चाहिँ म्यानेजमेन्टमा बस्ने चाहिँ व्यक्तिहरूले सपोज चाहिँ अब मिसयुज गरेको पनि चाहिँ हुन चाहिँ सक्छ होइन।
हजुर
अब सायद अब यो यसो सरसर्ती चाहिँ हेर्दाखेरि कुनै पार्टिकुलर चाहिँ व्यक्ति अथवा पार्टिकुलर सञ्चालक अथवा म्यानेजमेन्टको चाहिँ केही पार्टिकुलर व्यक्तिले चाहिँ मिसयुज गरेको कारणबाट यो ओभरअल चाहिँ सेक्टरको लागि पनि यो आएको जस्तो चाहिँ देखिन्छ। तर सरसर्ती चाहिँ हेर्दाखेरि चाहिँ के हो भने यो चाहिँ अब क्रमशः भन्नाले यो हुनुपर्छ, जुन राष्ट्र ब्याङ्कबाट चाहिँ आएको कुरा एकदम भन्नाले चाहिँ ठिक हो।
हजुर
तर यो चाहिँ एकैचोटि चाहिँ गर्दाखेरि जस्तो अब कतिपय जस्तो अब भनौँ न 1 करोडभन्दा बढीको चाहिँ ओभरड्राफ्ट चाहिँ लिन नपाउने भन्ने चाहिँ हिसाबको चाहिँ छ। त्यस्तै गरेर जस्तो सञ्चालकले अर्को ब्याङ्कबाट पनि लोन चाहिँ लिन नपाउने भन्ने छ। त्यो चाहिँ भन्नाले अलिकति सरसर्ती चाहिँ हेर्दाखेरि यो कुराहरू अलिकति प्रब्लम चाहिँ आउन सक्ने चाहिँ हुन्छ कि यो ब्याङ्किङ सेक्टरमा नै। जस्तो अब अर्को यहाँलाई चाहिँ भन्नुपर्दा जस्तो तेस्रो पक्षको चाहिँ जुन धितोको चाहिँ मा चाहिँ यदि लोन लिएको छ भने जस्तो त्यसलाई यसमा चाहिँ 20% चाहिँ प्रोभिजन चाहिँ गर्नुपर्ने भन्ने छ होइन। भनेपछि यो अलिकति कतै भन्नाले जस्तो मैले सपोज अब मेरो चाहिँ मिसयुज पनि गरेको चाहिँ छ मान्छेले चाहिँ सपोज अब एक्ज्याक्टली
केहीले मिसयुज गर्दाखेरि सबैलाई एज अ होल चाहिँ कडा गर्न थाल्यो। हजुर
देखिन्छ। त्यसले गर्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने जसले चाहिँ भन्नाले अब बदमासी चाहिँ अथवा गरेको छ, इन्टेन्सनली चाहिँ ऊ चाहिँ गरेको छ, पार्टिकुलरली उसलाई चाहिँ अलिकति भन्नाले अब कारवाही चाहिँ गर्ने हिसाबको चाहिँ पोलिसी चाहिँ हुनुपर्ने हो कि जस्तो लाग्छ।
हजुर
यहाँ चाहिँ अब अहिले सरसर्ती हेर्दा एकजना व्यक्तिले चाहिँ सपोज चाहिँ ऊ चाहिँ गर्यो भने अनि ओभरअल चाहिँ उसमा चाहिँ आएको चाहिँ अवस्था चाहिँ छ। त्यसले चाहिँ यो सेक्टरमा नै भन्नाले जस्तो चाहिँ हुने हो कि भन्ने देखिन्छ। त्यस्तै अब यो एकीकृत निर्देशिकामा जस्तो अब छुट्टीबिन्द भएको चाहिँ ऊहरूलाई पनि एउटै भन्ने चाहिँ हिसाबले समावेश गरेको जस्तो चाहिँ हजुर त्यो चाहिँ छ होइन।
ए एउटै परिवार। हजुर
त्यो पनि अब अलिकति भन्नाले अब तुरुन्तै यसरी चाहिँ जाँदाखेरि अलि ब्याङ्किङ सेक्टरमा चाहिँ भन्नाले अलिकति चाहिँ यो राष्ट्र ब्याङ्कको एकदम राम्रो छ भनेर वास्तवमा यो चाहिँ हुनुपर्ने चाहिँ यही हो होइन। तर अब यो एकैचोटि चाहिँ हजुर
तर तरिका अलिकति। हजुर